नमस्ते सबैजनालाई। र आज फेरि धेरै दिन बादमा है एउटा नयाँ ब्लग लिएर आइरहेको छु है। र अस्तितिर अब कतिवटा प्रायः कामहरूले गर्दाखेरि भिडियोहरू बनाउनु पाइनँ है। र अब फेरि ब्लग कन्टिन्यू नै हुनेछ है। र अहिले भने चाहिँ म एकदम कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ हामी खोला जाने एउटा सानो है प्लानिङ हिजो इमर्जेन्सी भनौँ न, हाम्रो खोला जाने एउटा प्लानिङ भयो र म दाजु भानिसहरू जाने लागेको है। र अहिले भने चाहिँ म घरबाट निक्लिसकेको छु र माथि आधा बिचमा आइसकेको छु है। र अहिले चाहिँ म उकालो जाँदैछु। खोला चाहिँ घरमुनि हो, तर पनि अब अहिले चाहिँ माथि गाडीबाट जानेर घुमेर चाहिँ फेरि हाम्रो घरदेखिको मुनि खोला चाहिँ जाने है। र अहिले चाहिँ म माथि गाडी भएकोसम्म जाँदैछु है। र हेर्दै गर्नुहोस् यो ब्लग है। र तपाईँहरूलाई के कस्तो लाग्छ है आफ्नो आफ्नो कमेन्टहरू लेख्नु नबिर्सिनु होला र च्यानललाई पनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। आज चाहिँ हामी खोला खेल्नु त गयो है। अघि बिहानसम्म चाहिँ एकदम दामी दिन भइरहेको थियो, तर अहिले चाहिँ एकदम धुम्बो धुम्बो हुँदैछ है। अब विन्टर हो, यस्तै हो दिन त है। र अहिले भने चाहिँ म उकालो जाँदैछु माथि रोड भएकोमा। दिन चाहिँ एकदम जाडो खालको दिन भइरहेछ है। र पनि अब हाम्रो प्लानिङ भइसकेको थियो र अब यसलाई क्यान्सल गर्नु पनि मिल्दैन है। र अहिले भने चाहिँ म जाँदैछु है। र मलाई चाहिँ माथि दादा भानिसहरूले पर्खिरहेको छ र म चाहिँ अहिले जाँदैछु। हामी एकदम रोडमा आइरहेको छु, सनी दा र म बसिरहेको छु। अब चाहिँ यहाँनिर अब सौदाहरू किन्नुपर्ने भाइ, यहाँ गाडी लिएर आउँदैछ एकदम।
ल हामी खोला जान आँटेको अब।
हाम्रो फेरि बल्छी खेल्ने अरे फेरि हो।
माछा मार्नु गएको है।
ल अब एकदम यहाँ सौदाहरू किन्नुपर्ने हुन्छ।
किन्न भइहाल्छ त्यो।
अहिले भने चाहिँ एकदम हाम्रो सामानहरू किनिसकेर पनि हामी चाहिँ जाँदैछौँ है।
हामी चाहिँ लागेको है।
हामी चाहिँ लागेको एकदम यहीँनिरै भात खाने बेला हुन आँटिसक्यो। यता ड्राइभर, यता भानिस। र अहिले भने चाहिँ एकदम हामी सामान किनेर जाँदैछौँ। अहिले भने चाहिँ हामी एकदम गाडी यहाँ राखेर यहाँ टर्निङबाट चाहिँ हामी गुरुङ गाउँको यो टर्निङबाट चाहिँ अब चाहिँ खोला जान आँटेको। यहाँ पारी गाउँहरू देख्न सक्नुहुन्छ। एकदम दिन चाहिँ अलिक यहाँ आइपुगेछ है। हाम्रो गाउँ चाहिँ यहाँ माथि जुन डाँडा देख्नुहुँदैछ है, यहाँ डाँडामा छ गाउँ चाहिँ। र हामी जानुपर्ने चाहिँ यो गहिरामा हो है, यो खोला रेङ खोला। पारी गाउँहरू यहाँ सबैजना भारीहरू मिलाउँदै कृष्ण ढुङ्गा हाल्दै। ल अब चाहिँ हामी यहाँबाट लागेको जाउँ सन्जय।
मामा यहाँ तपाईँहरूको माछा थियो नि, मास उयो गर्यो। ए ल त यहाँ थियो नि त होइन।
लालु पाते पनि फुलिरहेको रहेछ यहाँ। बाटो त चिन्छ होला नि मानिसले। ल यहाँनिर एकदम हाम्रो गाइड चाहिँ अगाडि छ ऊ, सन्जय चाहिँ पछाडि पछाडि, सन्जय जाऊ है बिस्तारै। ल एकदम अहिले चाहिँ एकदम अप्ठ्यारो बाटो यहाँनिर। र हाम्रो सन्जय चाहिँ पछि पछाडि
आइपुगेको छैन।
जानुपर्ने चाहिँ हाम्रो कुनै भानिसलाई थाहा छ भन्छ। तर हामी चाहिँ जाँदैछौँ ओह्रालो ओह्रालो। एकदम यहाँ चाहिँ ठुलो ढुङ्गा रहेछ, चट्टान रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ ढुङ्गा चाहिँ अचम्मै रहेछ।
भन्नु त भन्नु नि, त्यहाँदेखि त तिन
ल एकदम यहाँ चाहिँ रक क्लाइम्ब गर्ने जग्गा रहेछ। यहाँ चाहिँ एकदम
तपाईँको पोखरी जान्छु, माछा छैन अनि होइन।
गडेला पक्रिन्छ होला यो खोलामा, केटाहरू यहीँ खेलौँ भन्दैछ। एकदम झर्ना पनि दामी रहेछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। यहाँ सायद ठुलो बर्खामा पानी हुँदा चाहिँ दामी हुन्छ होला है। र यहाँ चाहिँ ढुङ्गाहरू देख्न सक्नुहुन्छ। अहिले खोला खेल्नु गएको खोलाको नाम चाहिँ रेङ खोला है। र यही जोई घाटसम्म पुग्छ है। र यो चाहिँ हामी एकदम नजिकै आएको, साह्रो टाढो गएन हामी है, किनकि हामी चारजना मात्रै। र एकदम मजा आइरहेछ।
चारजनामा पनि। र अहिले हामी एकदम जाँदैछौँ अगाडि अगाडि दुईजना, यहाँ पछाडि सन्जीव दादा पनि बिस्तारै बिस्तारै आउँदैछ।
यो बाटो ललितपुरले चाहिँ जोहीघाट जाउँ भन्नु।
जोहीघाट पनि जाने चाहिँ प्लानिङ गरेको थियो केटाहरूले, तर एकदम जोहीघाट चाहिँ नजाउँ, यहीँ जाउँ, अर्को पालि नेक्स्टमा चाहिँ जोहीघाट जाउँ भन्ने विचार भयो है। र यहाँ मुनि खोला देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले एकदम विन्टरमा भएर मात्रै यो सानो भएको, तर यो पनि बर्खामा चाहिँ एकदम यसले पनि विकराल रूप लिन्छ है। यो पनि अचम्मै ठुलो खोला हुन्छ यो चाहिँ है। तर अब अहिले एकदम विन्टरको टाइमले गर्दाखेरि चाहिँ। र कृष्ण दाको चाहिँ एकदम माछा पक्रिने लट्ठी पनि दुई टुक्रा। र यहाँ दाउरा खोज्दै भानिस चाहिँ, अब म दाउरा खोजिदिउँ भने यस्तो छ, अहिले पर गएरै खोजिदिन्छु। र यहाँ दुईजना चाहिँ दाउरा बटुल्दै
खोज्नु त अब खोजेको त होइन, बाटोमा पाएको चाहिँ लगिरहेको छु।
बाटोमा पाएको चाहिँ टिप्दै हिँड्दैछ। र पर गएर अब इन्तजामहरू गर्नु पर्ला। यो चाहिँ अहिले चाहिँ यो खोला चाहिँ एकदम सानो देख्नुहुन्छ, तर यो चाहिँ एकदम बर्खामा चाहिँ यो पनि एकदम ठुलो विकराल रूप नै लिन्छ यसले पनि। र अहिले भने चाहिँ हामी आइपुग्न आँट्यौँ। र एकदम हाम्रो पछाडि दुईजना माछा चाहिँ अब कति पक्रिने हो त्यो चाहिँ अहिले नै हुन्छ डिसाइड। पक्रेन पक्रेन भने पनि हामी पर भैयाकोबाट पनि किनेर चाहिँ घर चाहिँ लाने। र फाइनल्ली आइपुग्यो हामी चाहिँ। र अब खेल्ने जग्गा चाहिँ हामी खोज्दैछौँ। र मानिसहरूले कहाँ डिसाइड गर्छ, कहाँ खेल्नुपर्ने हो, यहीँ उँभो खै यहीँ खेल्नु भनेको उकालो जानु भन्दैछ त मानिसले चाहिँ। दाउरा थिएछ नि यहाँ दामी दामी। त्यो चाहिँ यहाँ माथि जाउँ भन्दै थियो, तर फाइनल्ली हामी यहीँ खेल्ने भयो। यहाँ चाहिँ दाउराहरू छ नि त एकदम। र अहिले भने चाहिँ एकदम फाइनल्ली हामीले चुल्हा पनि बनाइसक्यौँ। यहाँ चाहिँ आगो फुक्दैछ। यहाँ चाहिँ हाम्रो कृष्ण दाले मासु काट्दैछ। अचाना चाहिँ मैले मरेर लिएँ, तर त्यो अचानामा चाहिँ काट्दैन अरे हो, एकदम अचाना ल्याउनु मात्रै लगाएँ।
भैँसीको मासु।
लु यहाँनिर काट्दैछ। चारजनाको लागि फेरि कम्ती लेख्छ मासु पनि। यहाँ पनि एकदम मासु नै रहेछ है। यहाँ चाहिँ कलैचोहरू एकदम मासु खाएर अगाउने अरे नि त। त्यहाँ भानिस चाहिँ एकदम बल्छी बनाउँदैछ र एकदम यहाँ देख्न सक्नुहुन्छ। र यहाँ सन्जु दादा लसुन केलाउँदैछ एकदम।
भैँसीको मासु है।
ल सन्जु दादा चाहिँ भैँसीको मासु पकाउँदैछ है। यो चाहिँ एकदम अब चाहिँ मेरो पनि यहाँनिर पानी तताउने काम भयो र अब चाहिँ यो पानी तताइहाल्छु।
हाम्रो यहाँ चाहिँ सब्जीको लागि सुरु भइसकेको छ। यहाँ प्रशान्तले धनियाँ लसुन पिस्दैछ,
अदुवा र लसुन
अदुवा र लसुन। हाम्रो एक भाइ चाहिँ माथि माछा मार्नु गएको छ, कहाँ पुग्यो कुनी खै देखेको छैन।
पकाउँदैछ है।
कतिवटा लिएर आउने हो, बा त रित्तै हात आउने हो कि रित्तै हात आएछ भने त ठेच्छु पो। यहाँनिर हाम्रो सरले चाहिँ यो एकदम अब मासु बनाउँदैछ।
र अहिले भने चाहिँ एकदम मैले यो सिलौटोमा चाहिँ पिसेर आइसकेँ लसुन। ल कृष्ण दा, यो चाहिँ राम्रो पिस्न सकिनँ। यहाँ चाहिँ पहिला चाहिँ यहाँ भुटुवा पाक्दैछ है।
सिलौटो दामी भेट्यो, सिलौटो चाहिँ सिलौटो त घर लाँदा पनि हुन्छ, देखाइदेऊ।
सिलौटो दामी छ है। ल अहिले भने चाहिँ हामी एकदम पाकेर पनि कर्ची मर्ची चाहिँ खाँदैछौँ। यहाँ हाम्रो यहाँ बक्स पनि छ। यहाँ कृष्ण दा अर्ग्यानिक बोतलमा पाएर यहाँ भानिस छ, खाँदैछ।
यहाँनिर अर्ग्यानिक उयो
यहाँ अझै निकाल्छ कृष्ण दाले। पकाउनु पनि फेरि यहाँ पर छ ऊ। यो त भर्खर कर्चे मर्चे मात्रै स्टार्ट हुँदैछ। यो पकाएर फेरि आम डल्लैसँग खानुपर्ने। ल यसो केटाहरूको स्न्याक हल्का यहाँ भात बसाउनु आँटेको। मासु चाहिँ एकदम दामी कर्चे मर्चे है, मजा आइरहेको छ दामी। दिन पनि एकदम धुम्मो धुम्मो भए पनि एकदम मजा आइरहेको छ।
हिजो म नानीले स्कुल ल्याएको थिएँ हौ। ए
काटेको छैन नि त एकदम दामी दामी।
स्कुल नानीहरू ल्याउनु गएको थिएँ।
भने चाहिँ एकदम हामीले कर्ची मर्ची खाइसकेँ है। यहाँनिर कर्ची मर्ची खाएर पनि कृष्ण दादा चाहिँ एकदम यहाँनिर खाना पकाउँदैछ सब्जी।
पर ढुङ्गामा देखिराख्नु भएको छ सब्जी चाहिँ यहाँ। हामीले कर्ची मर्ची खाएर अब मासु बनाउँदैछ कृष्णले। र यहाँ चाहिँ भात पाक्दैछ हाम्रो अर्ग्यानिक टाइपमा आगो लगाएर है यहाँनिर। र यहाँ सन्दीप दादा हामी जाडो जाडो दिन भए पनि एकदम मजा आइरहेछ है आगो ताप्दै।
हामी चाहिँ बसिरहेको छु।
हर्दी चाहिँ बट्टा खोलेर एकै छाक कुनी केटाले साबुन नलागेको हर्दी पनि हाल्दैछ। ल अब चाहिँ म एकछिन माछा पक्रिन जान आँटेको, बल्छी खेल्नु पार्छ कि पार्दैन एकपल्ट ट्राई गर्नु जान आँटेको। एकदम आगो ताप्ने बोन फायर रेडी भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँ बोन फायर चाहिँ एकदम रेडी भइसकेको छ। सन्ध्या ताप्दैछ। सन्ध्या मजा आइरहेको होला,
हो, तापे हुँदैछ यहाँनिर मजा एकदम।
मजा आइरहेको होला। कृष्ण कस्तो आइरहेको छ तपाईँलाई?
मलाई त मजा त मजा कि के एट्याक गरिरहेको छु नि त उयो।
ल यहाँनिर एकदम कृष्णले फेरि सेकेन्ड टाइमको लागि कर्ची मर्ची निकालेर सुप सुप हालेर यहाँ बसेर आएको छ है। र हाम्रो माछा चाहिँ यहाँ देख्न सक्नुहुन्छ। हामीले बेसी मार्नु नसके पनि अलिअलि चाहिँ मार्दैछौँ यहाँ है। अब भात खाएर फेरि ट्राई गर्ने इच्छा है, र फेरि मार्नुपर्ने छ है। र अलिअलि यो चाहिँ खासमा चाहिँ हामी खाने चाहिँ होइन, यो चाहिँ हाम्रो कुवा छ है, पर्सनल कुवा, त्यहाँ लगेर चाहिँ हाल्छौँ है म र कृष्णदा बाँडेर। र हामी कृष्णदा र म चाहिँ एकदम यहाँनिर देख्न सक्नुहुन्छ, तपाईँलाई म अहिले भरे पनि देखाउने छु है। यहाँ तपाईँले देख्न सक्नु भइरहेछ, यो चाहिँ असला हो। अब खासै माछा चाहिँ पाउँदैन यहाँ, कत्लेहरू चाहिँ पाउँदैन, र यो चाहिँ माछा हो है। र अहिले भने चाहिँ एकदम यहाँ एकदम सन्जित आगो ताप्दै मजा लिँदै है। र हाम्रो यहाँ भानिसले नुनहरू हाल्दै चाख्दैछ। भानिस नुनहरू ठिकै छ होला नि?
एकदम।
ए यतिको आगो चाहिँ पाउँदैन साथीभाइ हो।
यहाँ बस्यो भने नि हुन्छ त यतातिर।
ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम खोलाको नजाराहरू यस्तो छ। हामीले धेरै माछा मार्नु नपाए पनि अलिअलि मारेर भए पनि एउटा इन्जोयमेन्ट है। र हामी त्यो माछा चाहिँ खानु लागि चाहिँ होइन, हामी एकदम कृष्ण दाले कुवामा हाल्ने, कुवामै हाल्ने हो यो है।
हामी पाप गर्दैन।
कृष्ण दाले एउटा कृष्ण दाको पुरा रहर चाहिँ सायद अलिकति भए पनि यो दुई तिनवटा माछाले भए पनि पुरा हुन्छ। र हामी फेरि भात खाएर चाहिँ एकपल्ट पक्रिने कोसिस गर्नेछौँ है। र अहिले भने चाहिँ एकदम यहाँनिर कर्ची मर्ची आइसक्यो। र अब चाहिँ यहाँ कृष्ण टेस्ट कस्तो छ भनिदिनु पऱ्यो नामी।
दामी।
ल यहाँनिर भानिस र कृष्ण दा एकदम कुकिङ हुनुहुन्थ्यो। सन्ध्या यहाँ हल्का आगो ताप्दै, सन्ध्या खै
ल ल।
ल देख्न सक्नुहुन्छ आगोहरू चाहिँ एकदम। र अहिले भने चाहिँ एकदम समय 3 3:30 हुन आँटिसक्यो है। र अब चाहिँ हामी खाना खान लागेको है। र यहाँ सबैजना खाना खाँदैछ। र मेरो पनि एकदम रेडी छ पर। र मेरो चाहिँ भात यहाँ छ। मलाई डल्ले खोर्सानी छैन, हाल्दै एउटा। ल अब डल्ले खोर्सानी एकदम भात साथ भानिसको सुप। यहाँ फेरि कडाइमा पनि उम्रिँदैछ, यता आगो पनि छ। र अब चाहिँ हामी भात खान लागेको है। र भात सात खाइहाल्छु। यहाँ सबैजना हाम्रो कृष्ण दाको एउटा सानो प्रयास है।
मैले तिमीलाई भुल्न सकिन, तिमीदेखि टाढा जान सकिन।
यहाँ भानिसहरू खाँदैछ।
प्रिय मैले तिमीलाई भुल्न सकिन, तिमीदेखि टाढा जान सकिन। सँगै हिँडेको सँगै डुलेको, सँगै हिँडेको सँगै डुलेको, ओह्राली उकाली भुल्न सकिन। प्रिय मैले तिमीलाई भुल्न सकिन, तिमीदेखि टाढा जान सकिन। सँगै हिँडेथ्यौ सँगै डुलेथ्यौ, कहिले नछुट्ने कसम खाएथ्यौ। सँगै हिँडेथ्यौ सँगै डुलेथ्यौ, कहिले नछुट्ने कसम खाएथ्यौ। भरोसा थियो विश्वास थियो, हाम्रो प्रेममा ठुलो आश थियो, भरोसा थियो, विश्वास थियो, हाँसो हाम्रो प्रेममा ठुलो आश थियो, एउटै बाटो भई हिँड्ने चाहना थियो, एउटै बाटो भई हिँड्ने चाहना थियो।
सलल बग्छ बलुवा बगरमा, खेल गरौँ मरेर खेला बगरमा, जिन्दगी यो भरोसा छ र जिन्दगीको भरोसा के छ र दुई दिन माया लगाइदिउँ न के छ र।
खोइ न गीत गाउँदाखेरि यता हेर्दा पनि हुन्छ नि। कालीजामको एक्लो भएर रोइदिने कोही छैन, नमारी गए बिरानो देशमा रोइदिने कोही छैन, बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न कोही, दुई दिन माया लगाइदेऊ न के छ र। आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र।
दामी दामी।
र thank you very much है, हामीले यसरी इन्जोय गरेको छौँ आजको सन्डेको पिकनिक। यहाँ हाम्रै लोकल ऱ्याङ खोला भन्छ हाम्रो यहाँ, हाम्रो ऱ्याङ खोला चाहिँ यस्तो छ।
अहिले भने चाहिँ एकदम हामी एकदम खानासाना खाएर है लाग्नु आँटेको है। र एउटा है जुन यो खोलामा हामी पिकनिक सिकनिक खेलेपछि चाहिँ यो हामीले सम्पूर्ण हाम्रो जुन मैला धैलाहरू छ है यो सबै हामी जलाएर जाँदैछौँ है। र तपाईँहरूले पनि कृपया जतिजना पनि एउटा खोलाहरू खेल्न आउनुहुन्छ है तपाईँहरूलाई पनि एउटा सबैलाई रिक्वेस्ट र मैला चाहिँ नगरिदिनुहोस् होला है। र हामी पिकनिक सिकनिक खेलेपछि हामी सबै जलाएर गएको छौँ है। र तपाईँहरूले पनि यस्तै सरसफाइ राख्नु होला, किनकि आउँदो दिनमा पनि हामी फेरि यस्तै खोलाहरू खेल्न आउनुपर्छ है। र अहिले भने चाहिँ हामी एकदम घर जाँदैछौँ है। अघि भर्खर आएको जस्तो लाग्दै थियो यो खोलामा र टाइम पनि यति छिटो बित्यो है, एकदम मजा आयो। र पछाडि दादाहरू आउँदैछ, मानिसहरू, र यहाँ देख्न सक्नुहुन्छ। र अहिले भने चाहिँ हामी
माछा पनि छ
माछा पनि छ है, तपाईँलाई म ब्याक क्यामेरा गरेर देखाउँछु। हामीले होइन बेसी त पक्रिन सकेनौँ है, तर पनि अब एक दुईवटा चाहिँ अब यो पाल्नुको लागि हो, खानुको लागि चाहिँ होइन।
पाल्नुको लागि।
देख्न सक्नुहुन्छ यो चाहिँ असला हो। र अहिले चाहिँ हामी घरतर्फ लाग्दैछौँ। बाटो चाहिँ अलिक अघि आएको चाहिँ यही बाटो हो हामी है। र भानिसले हल्का फुल्का यता गीत गाउँदै आउँदैछ यहाँ भानिस। र अहिले भने चाहिँ एकदम फाइनली हामी गाडी भएकोसम्म आइपुगिसक्यो है। र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टहरू गर्न सक्नुहुन्छ है। र हाम्रो गाडी चाहिँ यहाँ थियो र अहिले हामी यहाँ मुनि गएर आएको है। र यहाँ आइपुग्दा चाहिँ एकदम अलिक रात पनि पर्ला पर्ला जस्तो भइसक्यो। र हाम्रो गाडी चाहिँ यहाँ छ र अब चाहिँ हामी जानुपर्ने हुन्छ है। र तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो कमेन्टहरू गर्नुहोला, सेयर गर्नुहोला। र फेरि अर्को ब्लगमा पनि तपाईँसँग यस्तै भेट्ने हुनेछ है। तबसम्मको लागि टेक केयर ल है, बाई बाई सबैजनालाई।